विश्वसनीय खबरको एकमात्र आधार। नमस्कार आदरणीय दर्शकवृन्द, यतिखेर तपाईहरु हेर्दै हुनुहुन्छ सबैको चासो खबर। यदि तपाईहरु हाम्रा यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रा यस च्यानललाई सब्स्क्राइब गरेर नजिकै रहेको बेल घन्टीको अल बटनमा प्रेस गरेर हामीसँगै जोडिनुहोला। खबरको सिलसिला सुरु गरौं। सबैभन्दा पहिला यस प्रसारणका मुख्य मुख्य खबरहरूबाट। नवलपरासीमा आफ्नै बुवाको हत्या गरेको आरोपमा छोरा पक्राउ, घटनाबारे थप अनुसन्धान जारी। बैतडीमा सत्ता गठबन्धनको उम्मेदवारीमाथि अज्ञात समूहद्वारा खुकुरी प्रहार, घटनाबारे थप अनुसन्धान जारी। रिभर फल्स पावर लिमिटेडले सर्वसाधारणका लागि आईपिओ खुल्ला गर्दै यही वैशाख 28 गतेबाट आईपिओ भर्न सकिने। महिला मन्त्री भएको तर कुनै महिलासँग अनुचित सम्बन्ध नराखेको एमाले उम्मेद्वार स्थापितको दावी। भरतपुरमा हुने चुनावी सभामा प्रधानमन्त्री शेरबहादुर देउवा सहित सत्ता गठबन्धनका शीर्ष नेताहरूले सम्बोधन गर्ने। दाङमा इनार खन्ने क्रममा पुरिएको एक युवकको शव 3 दिनपछि फेला। सरकारले इन्टरनेट सेवा प्रदायकहरूलाई व्यान्डविथ खरिद गरे बापतको शुल्क भुक्तानीका लागि डलर उपलब्ध गराउने। शिक्षक सेवा आयोगद्वारा माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुला प्रतियोगात्मक परीक्षाको नतिजा सार्वजनिक। रुकुम पश्चिममा माओवादी र स्वतन्त्र उम्मेद्वारका कार्यकर्ताबीच खुकुरी हानाहान, झडपमा परी 6 जना घाइते, 3 जनाको अवस्था गम्भीर। र 5 दलीय सत्ता गठबन्धनद्वारा हेटौँडा उपमहानगरपालिकाको लागि संयुक्त 22 बुँदे घोषणापत्र सार्वजनिक। अब खबर विस्तारमा। अब खबरको सिलसिला सुरु गरौं। नवलपरासीमा आफ्नै बाबुको हत्या गरेको आरोपमा प्रहरीले छोरालाई पक्राउ गरेको खबरबाट। प्रहरीले पश्चिम नवलपरासीमा आफ्नै बाबुको हत्या गरेको आरोपमा छोरालाई पक्राउ गरेको छ। आफ्नै 50 वर्षीय बाबु शङ्कर यादवलाई कुटपिट गरी हत्या गरेको आरोपमा प्रहरीले उनको छोरालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा जिल्लाको रामग्राम नगरपालिका 14 प्रसावल बस्ने 32 वर्षीय बालगोविन्द यादव रहेका छन्। उनलाई सोमबार राति प्रहरीले पक्राउ गरेको हो। बालगोविन्दले कुटपिट गर्दा गम्भीर घाइते भएका शङ्करको पृथ्वीचन्द्र अस्पताल परासी हुँदै थप उपचारको लागि मेडिकल कलेज भैरवातर्फ लैजाने क्रममा बाटोमै मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरी चौकी बैरागनाथबाट खटिएको प्रहरीले बालगोविन्दलाई पक्राउ गरेको घटना सम्बन्धमा प्रहरीले थप अनुसन्धान भइरहेको जनाएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौं आदरणीय दर्शकवृन्द। बैतडीमा स्थानीय तहको सदस्यका उम्मेद्वारमाथि खुकुरी प्रहार भएको छ। जिल्लाको डिलासैनीमा सत्ता गठबन्धनका तर्फबाट डिलासैनी गाउँपालिका 5 का वडा सदस्य उम्मेद्वार हरिराम साउदमाथि सोमबार राति खुकुरी प्रहार भएको नेपाली कांग्रेसका क्षेत्रीय सदस्य अनिल कुमार विष्टले जानकारी दिएका छन्। माओवादी केन्द्रका तर्फबाट उम्मेद्वार रहेका साउद वडा नम्बर 5 कै पुजारी गाउँमा एक घरबाट अर्को घरमा जाने क्रममा बीच बाटोमा अज्ञात समूहले खुकुरी प्रहार गरेको उनले बताएका छन्। खुकुरी प्रहारबाट घाइते भएका साउदको हात, मुख र टाउकोमा चोट लागेको छ भने उनलाई गोकुलेश्वर अस्पतालमा सामान्य उपचारपछि थप उपचारको लागि धनगढी रेफर गरिएको गोकुलेश्वर अस्पतालले जनाएको छ। घटनाका विषयमा जानकारी आएको र थप बुझ्ने काम भइरहेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी निरीक्षक लेखराज जोशीले जानकारी दिएका छन्। घटनास्थलमा प्रहरीको टोली खटाएको र कसले खुकुरी प्रहार गरेको भन्ने विषयमा खुल्न नसकेको उनले बताएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौं आदरणीय दर्शकवृन्द। रिभर फल्स पावर लिमिटेडले सर्वसाधारणका लागि साधारण सेयर निष्कासन तथा बिक्री खुला गर्ने भएको छ। कम्पनीले यही वैशाख 28 गतेदेखि प्राथमिक सार्वजनिक निष्कासन आईपीए को बिक्री खुला गर्ने भएको हो। सर्वसाधारणका लागि कम्पनीले प्रति किता रु 100 अङ्कित दरका 27,30,000 किता सेयर बिक्रीका लागि दरखास्त आह्वान गरेको छ। कम्पनीले कुल 27,30,000 किता सेयरमध्ये 2% अर्थात् 54,600 किता कम्पनीका कर्मचारी र 5% अर्थात् 1,36,500 किता सामूहिक लगानी कोषलाई सुरक्षित राखी बाँकी 25,38,900 किता सेयर खरिदका लागि सर्वसाधारणलाई आह्वान गर्न लागेको हो। कम्पनीले निष्कासन गर्ने सेयरमा सर्वसाधारणले यही वैशाख 28 गतेदेखि छिटोमा आगामी जेठ 4 गतेसम्म न्यूनतम 10 कितादेखि अधिकतम 1 लाख कितासम्म आवेदन दिन पाउनेछन्। यदि सो समयमा माग बमोजिम आवेदन नआए आगामी जेठ 11 गतेसम्म निष्कासन खुल्ला रहने कम्पनीले जनाएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौं आदरणीय दर्शकवृन्द। नेकपा एमालेबाट काठमाडौँ महानगरपालिका मेयरमा उम्मेद्वार बनेका केशव स्थापितले आफूले कहिले संगत नगरेको महिलासँग आफूलाई आरोपित गरेकोमा गुनासो व्यक्त गरेका छन्। आफू मेयर हुँदा सम्पदा विभागमा काम गर्न आएकी ती महिलासँग आफूले कहिले संगत नगरेको स्थापितले दावी गरेका छन्। मंगलबार काठमाडौँ महानगरपालिका 10 मा आयोजित चुनावी अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले आफू महिला मन्त्री भएकाले उनीहरूसँग आफ्नो धेरै फोटोहरू हुन सक्ने तर आफूले महिलाहरूमाथि कुनै पनि अनुचित सम्बन्ध नराखेको उनले जिकिर गरेका छन्। स्थापितले आफू विगतमा मेयर हुँदा महानगरपालिकामा महिलालाई समेटेर खेलकुदको छुट्टै विभाग बनाउने प्रयास गरेको बताउँदै पुरुष कर्मचारीहरूले रेस्टुरेन्टमा भेटेर लेनदेनको आधारमा काम गरेको आफूले पाए पनि महिला कर्मचारीहरूले त्यसो नगरेकाले उनीहरूमाथि आफूले सधैँ सम्मान गर्ने गरेको उनले पटक पटक दोहोर्याएका थिए। स्थापितले आफूले महिलाहरूको सधैँ सम्मान गर्ने तर त्यसलाई लिएर आरोपित भइरहन जरुरी नभएको पनि बताएका थिए। उनले आफू महिला हिंसा विरोधी भएकाले उनीहरूमाथि आरोप लगाउँदा पनि आफूले गालीको जवाफ दिन नचाहेको भन्दै आफूले जनतालाई फल दिनुपर्ने भएकाले कसैलाई पनि गाली दिन नमिल्ने बताएका थिए। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। चितवनको भरतपुरमा हुने चुनावी सभामा प्रधानमन्त्री शेरबहादुर देउवासहित सत्ता गठबन्धनका शीर्ष नेताहरूले सम्बोधन गर्ने भएका छन्। भरतपुरमा भोलि हुने सभामा प्रधानमन्त्री शेरबहादुर देउवासहित पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री तथा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेल, डाक्टर शेखर कोइराला, महामन्त्री गगन थापाले पनि सम्बोधन गर्ने कार्यक्रम रहेको पाँच दलीय गठबन्धन चुनाव प्रचार प्रसार समिति चितवनले जनाएको छ। सभालाई जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाका केन्द्रीय नेताहरूले पनि सम्बोधन गर्ने कार्यक्रम रहेको छ। चितवनमा सत्ता गठबन्धनका दलहरूले आपसी तालमेल गरेर स्थानीय तहमा उम्मेद्वार उठाएका छन्। भरतपुर महानगरपालिकामा माओवादी केन्द्रकी रेणु दाहाल उम्मेद्वार बनेकी छिन्। रेणुको उम्मेदवारीप्रति असन्तुष्टि जनाउँदै नेपाली काङ्ग्रेसका पुराना नेता तथा राष्ट्रिय सभाका पूर्व सदस्य जगन्नाथ पौडेलले स्वतन्त्र उम्मेदवारी दिएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। दाङको तुलसीपुर उपमहानगरपालिका 13 मा इनार खन्ने क्रममा भत्किँदा पुरिएका एक युवकको शव 3 दिनपछि फेला परेको छ। जिल्लाको तुलसीपुर उपमहानगरपालिका 17 जमेराका 25 वर्षीय हरि चौधरीको शव 3 दिनपछि मंगलबार फेला परेको हो। गत शनिबार बिहान साँचकुटीमा स्थानीय डल्ली रोकाको घरमा इनार खन्ने क्रममा चौधरीलाई माटोको डिस्को खसेर पुरेको थियो। मंगलबार स्काभेटर प्रयोग गरेर चौधरीको शव निकालेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख श्यामु अर्यालले जानकारी दिएका छन्। करिब 40 फिट गहिरो कुवा खन्ने क्रममा चौधरी पुरिएका थिए। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। सरकारले इन्टरनेट सेवा प्रदायकहरूलाई विदेशबाट व्यान्डविथ खरिद गरे बापतको शुल्क भुक्तानीका लागि डलर उपलब्ध गराउने भएको छ। सरकारले बेरुजोको कारण देखाएर डलर नदिँदा इन्टरनेट सेवा प्रदायकहरूले व्यान्डविथ प्रदायक भारतीय कम्पनीहरूलाई 5 महिनादेखि भुक्तानी दिन पाएका थिएनन्। भारतको टाटा र एयरटेल कम्पनीले इन्टरनेट रोक्ने चेतावनी समेत दिएका थिए। इन्टरनेट सेवा प्रदायक संघ नेपाल आइसपानका अध्यक्ष सुधीर पराजुलीका अनुसार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले डलर सटहीका लागि सिफारिस गर्ने सहमति भएको हो। सहमतिसँगै आगामी सातादेखि इन्टरनेट सेवा अवरुद्ध हुने खतराको अन्त्य भएको छ। त्यस्तै सेवा प्रदायकहरूले बेरुजोको व्यवस्थापन गर्ने समझदारी पनि भएको छ। महालेखा परीक्षकको कार्यालयले आर्थिक वर्ष 2074-75 मा सेवा प्रदायकहरूबाट उठाउनु पर्ने गरी औल्याएको बेरुजो रकम नतिरेसम्म डलर सटहीको सुविधा नदिने अडान सञ्चार मन्त्रालयको रहेको थियो। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। शिक्षक सेवा आयोगले माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगात्मक परीक्षाको नतिजा सार्वजनिक गरेको छ। गएको चैत्र 15 गते लिएको परीक्षाको नतिजा आयोगले मंगलबार प्रकाशित गरेको। आयोगले 1552 रिक्त दरबन्दी शिक्षक पद पूर्तिका लागि लिएको परीक्षामा 365 जना उत्तीर्ण भएका छन्। उक्त परीक्षामा 3447 जना सहभागी भएका थिए। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। रुकुम पश्चिममा माओवादी र स्वतन्त्र उम्मेद्वारका कार्यकर्ताहरूबीच खुकुरी हानाहान भएको छ। झडपमा परेर 6 जना घाइते भएका छन्। घाइते मध्ये 3 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका अनुसार त्रिवेणी गाउँपालिका 1 रुङ्घामा मंगलबार राति 1 बजे झडप भएको हो। झडपमा परेर सोही गाउँपालिकाका 42 वर्षीय धर्मेन्द्र सुनार, 38 वर्षीय टिकाजङ मल्ल, 31 वर्षीय जीवन पुन, 68 वर्षीय बलबहादुर पुन, 17 वर्षीय चेतन केसी र 40 वर्षीय एम बहादुर पुन घाइते भएका छन्। घाइते मध्ये धर्मेन्द्र, टिकाजङ र जीवनको अवस्था गम्भीर रहेकाले थप उपचारका लागि राति नै Nepalgunj medical college Kohalpur refer गरिएको प्रहरीले जनाएको छ। तिनैजनाको टाउकोमा गहिरो चोट लागेको खबर प्राप्त भएको छ। अन्य 3 जनाको जिल्ला अस्पताल सल्लेमा उपचार भइरहेको प्रहरीले जनाएको छ। गाउँपालिकाको 1 नम्बर वडामा माओवादी केन्द्रका गाउँपालिका उपाध्यक्ष सुन्दर ओलीले पालिकामा चुनावको लागि आफ्नो नेतृत्वमा वडा अध्यक्ष सहितको स्वतन्त्र प्यानल बनाएर बागी उम्मेदवारी दिएको विषयमा विवाद हुँदा झडप भएको खुल्नमा आएको छ। त्यस ओडामा माओवादी केन्द्रले लक्ष्मण ओलीलाई ओडा अध्यक्षको उम्मेद्वार बनाएको छ। लक्ष्मण र सुन्दर पक्षका कार्यकर्ताहरूबीच विवाद बढेपछि झडपको अवस्था आएर एक अर्कामाथि खुकुरी हानाहान भएको प्रहरीले जनाएको छ। स्वतन्त्रबाट ओडा अध्यक्षको उम्मेदवारी दिएका ओली र ओडा सदस्यको उम्मेदवारी दिएका बुढालाई निर्णय विपरीत उम्मेदवारी दिएको भन्दै गएको 18 गते पार्टीबाट निलम्बन गरिएको थियो। त्यसैगरी आजको अन्तिम खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। पाँच दलीय सत्ता गठबन्धनले हेटौँडा उपमहानगरपालिकाको लागि संयुक्त घोषणापत्र सार्वजनिक गरेको छ।
मंगलबार एक कार्यक्रमका बीच गठबन्धनले स्थानीय तहको लागि 22 बुँदे घोषणापत्र सार्वजनिक गरेको हो। घोषणापत्रमा स्वास्थ्य, शिक्षा, खानेपानी तथा सरसफाई, खेलकुदलाई विशेष प्राथमिकता दिएको छ। त्यसैगरी हेटौँडा अस्पतालको स्तर उन्नतिमा पहल गर्ने, ज्येष्ठ नागरिक तथा अशक्त नागरिकको लागि घर घरमा स्वास्थ्य सेवा उपलब्ध गराउने, औद्योगिक क्षेत्रको लागि अनिवार्य आवश्यक जनशक्ति उत्पादन गर्ने लगायतका विषयहरू घोषणापत्रमा समेटिएको छ। त्यसैगरी वार्षिक 300 युनिटसम्मको बिजुली निशुल्क गर्ने, बाइपास सडकको स्थायी निर्माण गर्ने, एक घर एक रोजगारलाई प्राथमिकतामा राख्ने समेत पनि घोषणापत्रमा उल्लेख गरिएको छ। हवस् त दर्शकवृन्द, आजको लागि खबरहरूको सिलसिला यति नै। भोलि पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोला। धन्यवाद।